वाउ साथीहरू, कति राम्रो फुल क्या, हेर्नु न। वाउ, सरर पानी पनि परिरहेको छ है। हामी चाहिँ यता नर्सरीको फुल देखाउँदैछौँ हजुरहरूलाई, कति राम्रो राम्रो फुल।
वाउ, कस्तो राम्रो।
वाउ।
साथीहरू, झन् धेरै ठुलो ठुलो पानी पर्यो। हामी अब कसरी घर जानु? झन् ठुलो पानी पर्यो। बाइकमा आएको फेरि छाता ओढेर त बिस्तारै जाँदा हुन्थ्यो, झन् झन् ठुलो पानी पर्यो। अब कसरी घर जाने त अनि? ल ल, यहाँ सुँगा सानो तरेर जानु म अब। ला, कसरी तर्नु? छान्नो भल त छैन त आमा नि त। सो साथीहरू, अब मेरो
पानी पानी हो।
नि त जाडो भयो भनेर छोरालाई बाउले माया गरेको है माइ नि त।
ल बस्नु।
हेलो साथीहरू, welcome welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई आज मेरो न्यू डे न्यू भ्लगमा। र साथीहरू नि आज चाहिँ के त भन्नु, के भिडियो त भन्दाखेरि चाहिँ अलिकति स्याड मोमेन्ट छ है। मेरो छोरा चाहिँ लास्टै बिरामी भयो, त्यही भएर यहाँ बिचमा बसेको छ, एकदमै निराश छ है। अब हामी चाहिँ उहाँ माताकोमा लिएर जाँदैछौँ। आमा कत्रो भल, कत्रो भल, आच्छी कत्रो भल कुदिरहेको रहेछ हौ यहाँनिर त, राम्रो राम्रो। अनि हामी चाहिँ अहिले माताकोमा लिएर जाँदैछौँ होइन। अनि माताकोमा लगेर पनि ठिक भएन भने चाहिँ हामीले अब उसलाई हस्पिटलै लानुपर्ने हुन्छ है। 2 दिन भइसक्यो ज्वरो आएको आइछ होइन। अनि औषधि खाँदा निको हुने एकैछिन, अनि फेरि आउने गर्छ। त्यही भएको भएर चाहिँ हामीलाई के के नै लागेको हो कि जस्तो लागेको भएर चाहिँ हामी माताकोमा लिएर जाँदैछौँ होइन। अनि सो के हुन्छ है, अब अहिले हामी माथि जान्छौँ अनि त्यसपछि देखाउँछु है तपाईँहरूलाई के कस्तो हुन्छ, हस्पिटलै लिएर जानुपर्ने हुन्छ कि के हुन्छ भनेर चाहिँ म अहिले देखाउँछु है तपाईँहरूलाई। यहाँ यत्रो भल कुदिरहेछ, पानी परेपछि त यस्तै हो यहाँ त। सो साथीहरू, अहिले चाहिँ हामी आइपुगिसक्यौँ होइन। अब चाहिँ हामी झारफुक गर्न लाउँछौँ। अब भिडियो चाहिँ बनाउनु मिल्दैन होला। अब त्यसपछि के भन्नुहुन्छ भनेर चाहिँ म हजुरहरूलाई पछि देखाउँछु। अब यहाँ अहिले भिडियो चाहिँ गर्नु मिल्दैन होला। यहाँनिर कस्तो राम्रो राम्रो फुल क्या है, कस्तो राम्रो राम्रो फुल रहेछ है।
पानी पानी हो।
साथीहरू, अनि अहिले चाहिँ हामीले झारफुक पनि गरिसक्यौँ होइन। यहाँ चाहिँ सुँगा रहेछ, वा यहाँ हेर, मेरो छोरा कति खुसी भएको सुँगा देखेर।
हुन्छ है।
सुँगा के रहेछ छोरा, सुँगा? सो यहाँ चाहिँ यस्तो हरियाली है। यो चाहिँ धानको बिउ रहेछ, यता मकै धानको बिउ, अनि उता चाहिँ नर्सरी छ। कस्तो राम्रो राम्रो फुलहरू छ, यस्तै छ।
नगरे।
सानो, तिमीलाई हस्पिटल लानु पर्दैन रे नि त, अब तिमी चट्टै हुन्छौ रे। यता हेर त सानो, यहाँ हेर न। उसलाई हेर्दैन, उसलाई यो मन परेछ। सो फाइनली पानी पर्यो। अब हामी कसरी घर जाने साथीहरू, कसरी घर जानु यस्तो झरीमा? अब एकछिन त बस्नु परिहाल्यो नि यहाँनिर।
साथीहरू, झन् धेरै ठुलो ठुलो पानी पर्यो। हामी अब कसरी घर जानु? झन् ठुलो पानी पर्यो। बाइकमा आएको फेरि छाता ओढेर त बिस्तारै जाँदा हुन्थ्यो, झन् झन् ठुलो पानी
पर्यो। अब कसरी घर जाने त अनि? ल ल, यहाँ सुँगा सानो, कसरी घर जाने अब हामी? छोरा, यत्रो पानी पर्यो, राम राम।
साथीहरू, अब हामी कसरी घर जाने? ओइ ओइ ओइ,
थुङ्दिन्छ त्यसो नगर। उसले त यसलाई चलाइरहेछ क्या, ट्राक ट्राक अम्ला हाल्यो। अहिले यसले टोकिदियो भने त यसको यत्रो चुचो न चुचो मुख हुन्छ होइन।
सो त्यही हो साथीहरू। अनि हाम्रो बाबुलाई चाहिँ सातो गएको जस्तो कुरा भयो होइन। हस्पिटल चाहिँ लानु पर्दैन रे, अब पर्दैन हस्पिटल लानु भन्नुभयो त पर्दैन रे होइन।
भन्नुभयो।
अब भरेसम्म विचार गर्छौँ। अनि झन् साह्रो बनायो, त्यस्तै ज्वरोहरू आइरहेको भने चाहिँ हामी हस्पिटल लिएर जान्छौँ उसलाई होइन।
फेरि हस्पिटल लगेर पनि त्यही हो, तल गएर नि हरेक चेक गर्नुपर्छ है, भरे रातसम्म केही रोग देखाउँदैन नि त। अनि त्यो भएको भएर चाहिँ हामीले पहिला एकचोटि चाहिँ माताकोमै ल्याउँ न त, फुकफाक पनि त गर्नुपर्छ नि त। अनि त्यही भएको भएर चाहिँ हामीले फुकफाक गर्नको लागि ल्याएको थियौँ होइन। अब त्यो भरेसम्म हेर्छौँ, अनि केही भएन भने चाहिँ हामी फेरि हस्पिटल लिएर जानेछौँ भन्दै अहिलेको लागि चाहिँ यति नै। अब यता पानी पऱ्यो, झन् झन् कसिराखेको छ गाइस पानी परेर है। अब यस्तै छ, यस्तै छ हाम्रो गति। अब सो बाउ छोरा, यता मेरो छोरा चाहिँ पुरा निराश, यसको त अनुहार पनि सुन्यो कि क्या हो, पानी परेर केही पनि सुन्नेको छैन साथीहरू है। मेरो छोराको चाहिँ अनुहार पनि सुन्नेछ, मेरो छोरालाई चाहिँ निद्रा पनि लागेछ, उसले भिडियो चाहिँ गर्न खोजिरहेको छ। ला कसरी जाने हो यत्रो पानीमा। साथीहरू हेर्नु न, यति सानो बोट छ होइन, तर यहाँ फुल फुलिरहेको छ क्या। अनि यहाँ अवधि पनि फुलिरहेको छ, यहाँतिर चाहिँ यति सानो बोटमा फुलिरहेको छ क्या, मलाई त अचम्मै लाग्यो ल। सो साथीहरू अब चाहिँ हामी पानी रहेन अनि जानै पर्ने भयो। अब पानी पर्या पर्या गर्छ, बाबुलाई पनि भोक लागिसक्यो नि त। अनि त्यही भएर मेरो बुढोले चाहिँ यहाँनिर यो निकाल्दै हुनुहुन्छ बाइक, जसरी भए पनि जानु त पर्यो होइन। कहाँ छ र हेलमेट? आमामामामा यत्रो भल हेर, आमामामामा भल हेरौँ न भल। त कसरी जाने पारी? हाम्रो यस्तो बिजोग भयो कसम यार, पारी तर्न सकेला त? सकिँदैन। आची
कट्टु हेर त्यहाँ भिजेर।
भिजेर बिजोग बिजोग अवस्थामा आइपुगिसक्यौँ होइन। सबै हिल्लै भयो।
आइरहेछ।
अब त्यहाँ बसेर पनि के गर्नु, कत्रो पानी पर्या परै गर नि त। अनि त्यो भएको भएर चाहिँ हामी अब एकछिनमा आउँछु है, म सबै भिजेको छु होइन, कपडा सपडाहरू चेन्ज गर्नु पर्यो।
त्यो ओछ्यानभित्र त्यो हेलमेटले। ल छिटो आऊ, छिटो छिटो।
मेरो बुढो माया छोरालाई माइनी त जाडो भयो भनेर छोरालाई बाउले माया गरेको है।
ल ल बस बस।
माइनी त ऊ पनि लुपुक्कै टाँसेर पो बस्छ त
बस बस आइ।
सानो।
बस।
अनि आज ठिक्क शनिबार पनि हो नि त, अनि झरी पनि परिरहेको छ। त्यो बेलामा चाहिँ टक्क मासु खाइदिउँ न त भनेर मलाई चाहिँ बुढोले मासु लिनको लागि पठाउनु भयो होइन। यस्तो झरी परिरहेको बेलामा पनि म चाहिँ मासु लिन हिँडेँ। अब म पारी फेरि तर्ने अवस्था छैन होला है, अघि पनि हजुरहरूलाई मैले देखाएँ नि रोड पारी, अनि फेरि त्यही बाटो जानुपर्ने हुन्छ नि त। भरे ठुलो भल आइरहेको थियो क्या, त्यहाँनिर चाहिँ ढल आइरहेको थियो है। के कस्तो हुन्छ देखाउँछु है। साथीहरू हिजोको हावाले हेर्नु न, यहाँ चाहिँ मकै सबै ढाल्दैछ। यस्तो बिजोग गरी दुःख गरेर रोपेको मकै हावाले चाहिँ सर्लक्कै ढालिदिँदा चाहिँ कसको चाहिँ मन रुन्न होला है साथीहरू। मैले भनेको थिएँ नि हजुरहरूलाई अघि, यहाँनिर चाहिँ ठुलै ढल्छ होला भनेर। ए
कसरी तरेर जानु म अब? ला कसरी तर्नु, छान्नु भल त छैन त आमा नि त। सो साथीहरू अब मेरो के हालत होला भनेर सोच्दै बस्नु है हजुरहरू चाहिँ। अब यहाँबाट चाहिँ अलिकति तर्ने ठाउँ रहेछ, अब यहाँबाट सक्छु कि भन्ने आशाका साथ चाहिँ म चाहिँ तर्दैछु। मा सो फाइनली म चाहिँ अब पारी पनि तरिसकेँ। अब चाहिँ म मासु पसलमै भेटौँ है। यस्तो भल हेरौँ, आमामा फेरि पारी नै तर्नुपर्ने भयो है, तर होइन म तर्दिनँ। म यहाँ सुँगुरको मासु लिन आएको छु होइन, मासु लिएर चाहिँ म पारी जानुपर्ने हुन्छ। दाइ मासु खानु। सो फाइनली म चाहिँ अब मासु लिन आँटेको छु। अँ हुन्छ, हड्डी पनि भएको हालिदिउँ न फेरि, मलाई त्यति हड्डी नभएको अलिक मिठो लाग्दैन क्या, हड्डी नभएको खाना नि मिठो लाग्दैन मलाई चाहिँ। त्यो भएको भएर चाहिँ हड्डी मिसाएर लान आँटेको छु मैले चाहिँ। धन्यवाद है दाइ। र अब चाहिँ मासु सासु लिएर नि आइसक्यो। अब चाहिँ म टमाटर किन्नको लागि यहाँ पारी तरेको, ढलले गर्दा झन्डै लडेँ मात्रै। यो ढल चाहिँ अझै कम भएको छैन है, आमामामामा अझ झन् झन् बढिरहेको रहेछ है, यस्तै छ। ल सो साथीहरू अब चाहिँ मैले सबै सामानहरू नि लिएर पनि आइसकिसकेँ। र बिचरा दिदी है तरकारी लिनुको लागि, तरकारी भन्दा पनि प्याज टमाटर लिनुको लागि म गएको, सबै थोक सामानहरू थन्क्याएर म चाहिँ घर जान आँट्नु भएको रहेछ। र उहाँले चाहिँ अनि उहाँदेखि आउनुभयो भनेर चाहिँ अनि मेरो तरकारीहरूको लागि चाहिँ फेरि दिनुभयो। कस्तो दुःख पनि लाग्यो, त्यसको लागि दिदीलाई धन्यवाद, दिदीलाई धेरै धेरै धन्यवाद होइन। मलाई त्यति थन्क्याइसक्दा पनि हजुरले चाहिँ तरकारीहरू दिनुभयो, कस्तो राम्रो फुल होइन। अनि अब चाहिँ म यति भन्दै घर जाँदैछु। यस्तो भिजे पनि कति धेरै पानी परिरहेको छ यार। सो फाइनली साथीहरू म यस्तरी सबै भिजेर म घर पनि आइपुगिसकेँ होइन। अब के कस्तो भयो आजको भिडियो हेरेर सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियो चाहिँ यति नै होइन। सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै, यहीँसम्म भन्दै अहिलेको लागि चाहिँ bye bye, love you all. अर्को भिडियोमा भेटौँला।